नमस्कार छ सबैलाई। मेरो च्यानलमा म विनोद कुमार श्रीवास्तव। आज फेरि म तपाईहरुको लागि एउटा राम्रो र मुटु छुने गीत लिएर आएको छु, जसमा गीत मात्रै हैन, यसमा सत्यता पनि छ, जीवनको सत्यता छ। हुन त हामी मानिस छौँ, तर मानिस जस्तो व्यवहार हामी गर्न सकेका छैनौँ। कुनै कुराले हामीलाई अमानवीय व्यवहार गर्नेवाला एउटा व्यक्तिको रूपमा राखेको छ। हामी मानिस किन हुन सकेको छैनौँ? त्यसको एक मात्रै कारण हो अहंकार। अहंकार तीन प्रकारको हुन्छ। एउटा हुन्छ तमस अहंकार, जस्तो कहिलेकाहीँ रक्सी पिउनेवालाहरू भन्छन् नि, म त दुई बोतल एकै बसाइमा खाइहाल्छु रक्सी, म त यति जुवा खेल्न सक्छु, म त यति नराम्रो काम गर्न सक्छु। त्यस्तो अहम पनि मान्छेले गर्छन्, त्यसलाई भनिन्छ तमस अहंकार। अथवा कतिजनाले रोगलाई पनि, तिमीलाई ज्वरो मात्रै भएको थियो, मलाई त निमोनिया पो भएको थियो, तिमीलाई मात्र सर्दी खोकी, मलाई कोरोना पनि भएको थियो, तर केही भएन। यस्तो अहम गर्ने व्यक्तिहरू पनि, यस्तो अहंकार पोस्ने व्यक्तिहरू पनि यहाँ छन्, हाम्रो अगल बगलमा हामीबाटै पाउन सक्छन्। दोस्रो हुन्छ रजस अहंकार। रजस अहंकार जस्तो कसैले भन्छ मेरो त दुईवटा कोठी छ, म यति जमिन किनिसकेका छु, मेरो ब्याङ्कमा 50 लाख 1 करोड रुपियाँ आदि छ, म यति कार्य गर्छु समाजको लागि। यसलाई हामी तमस अहंकारको श्रेणीमा राख्छौँ। र तेस्रो अहंकार जुन हुन्छ त्यो सत्वगुणी अहंकार, सत्व अहंकार। यो अहंकार त्यस्तो हो जुन राम्रो काम गर्यो आपत हामी गर्छौँ। म प्रत्येक शनिबार सयौँ भिखारीहरूलाई खुवाउँछु, म दान धेरै गर्छु, मैले गौदान पनि गरेको छु, मैले यतिका यज्ञ गराइदिएको छु, र म त बडा मजाले ध्यानमा बस्छु, मलाई संसारसँग कुनै लेनदेन छैन, मेरो सपनामा भगवान आउनुहुन्छ, म उहाँसँग कुरा गर्छु। यो पनि एक प्रकारको अहंकार नै हो। त अहंकारलाई तीन भागमा बाँडिएको छ। पहिलोलाई हामी भन्न सक्छौँ तमस अहंकार, दोस्रोलाई रजस अहंकार र तेस्रोलाई सत्वगुणी अहंकार। यी अहंकारको कारणले गर्दा हामी मानिस हुन सकिरहेको छैनौँ र जानवर जस्तै व्यवहार हामी गर्छौँ मानिस जस्तो भए तापनि, किनकि त्यो अहमले हामीलाई हाम्रो भित्र रहेको भगवानसँग जोड्नै दिँदैन। यो बाधक छ हाम्रो र भगवानको बिचमा। त्यो भगवान कतै बाहिर हुनुहुन्न, त्यो सबै शास्त्र दर्शन आदिहरूमा भन्या जस्तै उहाँ बाहिर पनि हुनुहुन्छ र हाम्रो भित्र पनि हुनुहुन्छ। त्यसैले त म बोल्न सकिरहेको छु, म तपाईँहरूलाई केही कुरा भन्न सकिरहेको छु, तपाईँ सुन्न सकिराख्नु भएको छ। त्यो अरू कुनै कारणले गर्दा होइन, त्यो भगवानको कारणले गर्दा जो हाम्रै भित्र बस्नुभएको छ। उहाँसँग मिल्न दिँदैन हामीलाई। हाम्रो शरीरमा दुईवटा वस्तु छ जसले हाम्रो अहंकार र विनम्रताको प्रतीक छ। पहिलो दाँत हो, दाँत अहंकारको प्रतीक हो र जिब्रो यो विनम्रताको प्रतीक हो। तपाईहरू अनुमान गर्न सक्नुहुन्छ, दाँत बडा ढिलो गरेर आउँछ, जन्मिसकेको केही वर्षपछि दाँत आउँछ, जिब्रो जन्मदेखि नै हुन्छ र मृत्युसम्म जिब्रो रहन्छ, तर यो दाँत रहँदैन, किनकि अहंकारको प्रतीक हो। अहम गर्ने मान्छे लामो समयसम्म बाँच्न सक्दैन, अहम गर्ने मान्छे समाजमा सेवा गर्न सक्दैन, तर जिब्रो विनम्रताको प्रतीक हो। हामीलाई जिब्रो जस्तो बन्नुपर्छ अनि दुनियाँमा हामी मनुष्य जस्तो, मानिस जस्तो कार्य गर्न सक्छौँ। तर अहिले विभिन्न प्रकारको अहंकार, अहिले त शरीरलाई सजाउने अहंकार पनि कति डिजाइनको छ। हामी नयुवक तपाईहरूले पनि कतिजनाले हातमा यो काटेर, यतातिर यो भौँलाई काटेर कपाललाई गजनी जस्तो, कसैले तेरे नाम बनाएर, कसैले के के बाहिरको शरीरलाई सजाउने जुन कार्यहरू गरिरहेका छन्, त्यो शरीर सजाउँदा सजाउँदै शरीरलाई दिने शक्तिदाताको हामी यादै गर्दैनौँ, हैन? एउटा केटीले भन्यो आफ्नो सहेलीलाई कि मलाई मेरो साथीले नथुनी दिएको छ।
कति राम्रो मेरो साथी। अनि उनले भन्यो, नथुनी दिनो यार ने ताको सुमिरन बारम्बार, नथुनी दिनो यार ने ताको सुमिरन बारम्बार, नाक दियो करतार ने ताको दियो विसार। जसले नाक दियो त्यसलाई हामी भुलाइहाल्यौँ र जसले नथुनी दियो त्यो याद छ। यसलाई thank you भन्छौँ, thank you friend, you gave me nose ring, तिमीले मलाई नाकको नथुनी दियो त्यसको लागि धेरै धेरै धन्यवाद। जसले नाक दियो त्यसलाई पनि त कहिले भनौँ, हे प्रभु हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई यस्तो नाक दिनुभयो, यस्तो मुख दिनुभयो, अनि यस्तो ज्ञान दिनुभयो मलाई, मेरो जीवनमा आमा बुवा दिनुभयो। यस्तो उहाँलाई कहिले धन्यवाद गर्दैनौँ। कहिलेकाहीँ अगरबत्ती देखाइदिन्छ, ओम जय जगदीश हरे भइगयो होइन। यसै सम्बन्धी एउटा सानो कविता, सानो गीत तपाईँको लागि। यस शरीरलाई कति सजाउनुहुन्छ। मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो। मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो, गुलाबी रंग उडी जावेलो, पतंगी रंग उडी जावेलो। मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो। मत कर रे गर्व गुमान, जवानी रंग उडी जावेलो। बुढो भइसकेपछि केही काम आउँदैन, जवानी रंग पनि जाने हो। उडी जावेलो रे काले फिको पडी जावेलो, पाछो नहीं आवेलो। मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो। जोर रे जवानी थारी फिर को निरेवेला। राजस्थानी भाषा हो यो। जोर रे जवानी थारी फिर को निरेवेला, तेरो जवानी कहिलेसम्म हो। जोर रे जवानी थारी फिर को निरेवेला, इनने जातम नहीं लागे वार, इनको जाते समय नहीं लगता। इनेनम जातम नहीं लागे वार, गुलाबी रंग उडी जावेलो, पतंगी रंग उडी जावेलो। मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो, पतंगी रंग उडी जावेलो। यसलाई जाने समय लाग्दैन, कुनै बेला पनि गइहाल्छ। आजकल त खोइ कसको टिकट कहिले कटिँदैला। धन रे दौलत थारा, थारा फर तिम्रो, धन रे दौलत थारा माल खजाना रे, हो धन रे दौलत थारा माल खजाना रे, छोडी जावेलो रे पलमा उडी जावेलो, पाछो नहीं आवेलो। मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो। कहीँ रे लायो ने कहीँ ले जावेलो। कहाँबाट ल्यायौ र कहाँ लैजान्छौ, यहीँ पायौँ यहीँ छोडेर जान्छौ। कहीँ रे लायो रे कहीँ रे लायो ने कहीँ ले जावेलो, कहीँ को निहाले थारे साथ गुलाबी रंग उडी जावेलो, पतंगी रंग उडी जावेलो, जवानी रंग उडी जावेलो, मत कर रे गर्व गुमान, गुलाबी रंग उडी जावेलो। त्यसरी जति समय हामीसँग छ त्यो हामी भगवानको यादमा बिताउँ, उसलाई माया गरौँ जसले कहिले ठुक्राउँदैन। यो संसारको व्यक्तिलाई, यो शरीरलाई के माया गर्नु, यो एक न एक दिन छोडेर गइहाल्छ हामीलाई। संसारको साथीले त 210% छोड्छ नै छोड्छ। श्रीमान श्रीमतीको बिचमा त त्यति नजदिकी भए तापनि उनीहरू छोडेर जान्छन् भने साथी त के हो र? त्यसैले आफ्नो समय उसको लागि, उसको यादमा जहाँ पनि बसेर त्यही भगवानको याद हामी गरौँ, उसको नाम जपौँ। अहिलेको समयको डिमान्ड पनि त्यही छ। उहाँले यही भन्न चाहिराख्नु भएको छ, मलाई किन बिर्सेको छस्, म तेरो आफ्नो हुँ। र मलाई आशा छ तपाईँलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने यसलाई सब्सक्राइब, लाइक र सेयर पनि गर्नुहोला, अरू साथीहरूसम्म पुर्याउनुहोला। उहाँहरूको मनमा पनि विनय जागोस्, अहङ्कार छुटोस् र हामी वास्तविक जीवनलाई जिउन सिकौँ, जसको लागि हामीले यो जीवन पाएको छ। हरि ओम।